नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता नपाउँदा प्रदेश सभाको बैठक पनि ठप्प, प्रदेश सभा अनिश्चित, कर्मचारी फुर्सदिला। बैतडीमा मंगलबार राति भएको जीप दुर्घटना परी ज्यान गुमाएका 6 जनाको अझै शव परीक्षण हुन सकेन। क्षतिपूर्तिको लागि लिखित सहमति नहुँदासम्म शव परीक्षण गर्न नदिने मृतकका आफन्तको माग। कैलालीको धनगढीमा एकजना वृद्धको पेटभित्र रक्सीको बोतल भेटियो। घटनाबारे प्रहरीले थप अनुसन्धान गर्दै। र कैलालीको मालाखेती अस्पतालमा मृत्यु भएकी सुत्केरीका आफन्तले 5 लाख क्षतिपूर्ति पाउने छानबिन समितिले अध्ययन गर्दै। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता नपाउँदा प्रदेश सभाको बैठक पनि ठप्प छ। गत फागुन 21 गते मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिन सुदूरपश्चिम प्रदेश सभाको बैठक आह्वान गरिएको थियो। मुख्यमन्त्री शाहले विश्वासको मत लिएपछि प्रदेश सभाको बैठक आह्वान गरिएको छैन। मुख्यमन्त्री शाहले 3 सदस्यीय मन्त्रीमण्डल विस्तार गरे पनि सरकारलाई पूर्णता भने दिइसक्नु भएको छैन। सत्ता गठबन्धन दलहरू बीच मन्त्रालयको भागभण्डा नमिल्दा सुदूरपश्चिम सरकारले पूर्णता पाउन समय लागेको बताइएको छ। राष्ट्रपतिको निर्वाचनपछि तुरुन्तै मन्त्रीमण्डलको विस्तार गर्ने मुख्यमन्त्रीको योजना अहिलेसम्म सफल हुन सकेको छैन। सुदूरपश्चिम सरकारले पूर्णता नपाउँदा यता प्रदेशसभा सचिवालय र भवनहरू सुनसान बनेका छन्। प्रदेशसभा बैठक समिति गठन लगायतका कामहरू नभएपछि यति बेला सुदूरपश्चिम प्रदेशसभा सचिवालयका कर्मचारीहरू पनि फुर्सदिला बन्नु भएको छ। काम नभएपछि दिनभरि कार्यालयमा बसेर घर फर्किने अवस्था आएको स्वयं कर्मचारीहरू बताउनुहुन्छ। 2 महिनादेखि सुदूरपश्चिम प्रदेश सभाको कामकाज ठप्प भए पनि सांसदहरूले भने प्रत्येक महिनाको सेवा सुविधा बापतको रकम बुझी लगिरहनु भएको छ। बैतडीमा मंगलबार राति भएको जीप दुर्घटनामा परी ज्यान गुमाएका 6 जनाको अझै शव परीक्षण हुन सकेको छैन। क्षतिपूर्तिको लागि आन्दोलन गरिरहेका मृतकका आफन्तले लिखित सहमति नहुँदासम्म शव परीक्षण गर्न नदिने बताउनु भएको छ। शव परीक्षणका लागि देउलेक स्वास्थ्य चौकी पुर्याइए पनि क्षतिपूर्तिका लागि लिखित सहमति हुनुपर्ने भन्दै मृतकका आफन्त आन्दोलित हुनुभएको छ। गाडी धनीबाट क्षतिपूर्तिको लिखित सहमति हुनुपर्ने माग गर्दै पीडित पक्षले शव परीक्षण गर्न नमानेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। गाडी साहु बझाङको केदारेशुका मिलन बोहरा सम्पर्कमा आए पनि सहमति भने गरेका छैनन्। मिलनले आफ्ना दाई पदमलाई सहमतिका लागि पठाउनु भएको थियो। पदमले मौखिक सहमति मात्रै गरेकाले मृतकका आफन्तले लिखित सहमतिको माग गरिरहनु भएको छ। यसअघि मृतकका आफन्तले क्षतिपूर्तिको माग गर्दै घटनास्थल झौलेक स्थित राजमार्गमै शव राखेर आन्दोलन गरिरहनु भएको थियो। शव बुझ्नै नमानेका मृतकका आफन्तलाई पदम र केदारेशु गाउँपालिकाले क्षतिपूर्ति दिने भने मौखिक सहमति गराएर शव बुझे पनि परीक्षण गर्न लिखित सहमतिको माग गर्दै उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। मृतकका आफन्तले बिहिबार बिहान पनि जयपृथ्वी राजमार्ग केही बेरका लागि बन्द गर्नुभएको थियो। मंगलबार राति खोर्पे बझाङ जोड्ने उक्त राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 को झौलेक मोडमा मंगलबार राति 11 बजे 1 ज 764 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटना लगत्तै फरार रहेका चालक बझाङको केदारेशुका 27 वर्षीय अर्जुन बोहरालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उहाँलाई ढोल्या मोडबाट नियन्त्रणमा लिई सवारी ज्यान सम्बन्धी मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी बझाङको केदारेशु गाउँपालिका 5 बाँसका 60 वर्षीय मणि बोहरा, सोही ठाउँका 42 वर्षीय नरेबहादुर बोहरा, 35 वर्षीय गोरख बोहरा, 45 वर्षीय मानबहादुर धामी, 45 वर्षीय बिर्खे धामी र 40 वर्षीय बिरे धामी मृत्यु भएको थियो। जीपमा सवार अन्य 5 जनाले हाम फालेर ज्यान बचाउनु भएको थियो। भारतको पिथौरागढमा मजदुरी गरेर नयाँ वर्ष मनाउन फर्किरहेका उहाँहरू दुर्घटनामा पर्नु भएको हो। जीप सडकबाट 500 मिटर तल खसेको थियो। उकालो सडकमा एक्कासी जीप ब्याक भएर भिरमा खसेको थियो। ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। कैलालीको धनगढीमा एकजना वृद्धको पेटभित्र रक्सीको बोतल भेटिएको छ। पेट दुख्यो भनेर अस्पताल आउनुभएका धनगढी 14 का 61 वर्षीय जवान सिंह रोका मगरको पेटभित्र रक्सीको बोतल भेटिएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। यसअघि गत महिना चितवनमा एकजना युवकको पेटभित्र पनि रक्सीको बोतल भेटिएको थियो।
बिहिबार दिउँसो सेती प्रादेशिक अस्पतालको मेडिकल वार्डमा धनगढी 14 का 61 वर्षीय जवान सिंह रोका मगर पुग्नुभयो। उहाँ मेडिकल वार्डमा बेसरी पेट दुख्यो भन्ने समस्या लिएर आउनु भएको थियो। उहाँलाई मेडिकल वार्डबाट तुरुन्तै छातीको एक्सरे गर्न पठाइयो। एक्सरेको रिपोर्ट हेर्दा उहाँको पेटभित्र बोतल देखियो। बिरामीका अनुसार उहाँको पेटमा बोतल गएको 2 दिन जति समय भएको थियो। मेडिकलमा सामान्य उपचारपछि पेट असाध्यै दुख्न थालेपछि उहाँ बल्ल अस्पताल पुग्नु भएको रहेछ।
2 दिन जति भयो त्यो चाहिँ बोतलभित्र छिरेको, साथीसँग सँगसँगै बसेर खाएको, खानेकुरामा चाहिँ साथीले नै मतलब त्यो छिराएको भन्ने चाहिँ उसको भनाइ आयो उनीहरूले। अब अहिले चाहिँ तुरन्त पहिला मेडिकल वार्डमा चेकअप गर्न आएको पेट दुख्यो भनेर, अनि मेडिकल वार्डले पेट दुखिसकेपछि अब उसले पनि अब ब्रिफ गरे होला पछि, ल जानुहोस् त एक्सरे गर्नुहोस् न भने एक्सरे गर्न पठाउँदाखेरि एक्सरे गर्दाखेरि चाहिँ बोतल देखियो। अनि बोतल देखेर तुरन्त चाहिँ नि मेडिकलबाट चाहिँ तुरन्त सर्जिकल जो सर्जन डाक्टर हुन्छ, सर्जन डाक्टरको चाहिँ अब फलोअपको लागि चाहिँ पठाएँ।
बिरामीले अस्पताललाई साथीसँगै मदिरा सेवन गरेको र साथीहरूले नै पेटभित्र बोतल छिराएको बताउनु भएको थियो। अहिले बिरामी रोका मगरलाई सर्जन डाक्टर कहाँ फलोअपका लागि पठाइएको छ। पेटभित्रको बोतल निकाल्नका लागि सेती प्रादेशिक अस्पतालले अपरेसनको तयारी गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दका अनुसार अस्पतालले आफन्तहरूको सहमतिमा उहाँको पेटभित्रको बोतल निकाल्न अपरेसनको तयारी गरिरहेको बताउनुभयो। उहाँका अनुसार घटनाबारे सोधपुछ गर्दा बिरामीले आफ्नै कमजोरीले यस्तो घटना हुन पुगेको बयान दिनुभएको छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
कैलालीको मालाखेती अस्पतालमा मृत्यु भएकी सुत्केरीका आफन्तले 5 लाख क्षतिपूर्ति पाउनुहुने भएको छ। बिहिबार गोदावरी नगरपालिकाले सुत्केरी महिलाका परिवारलाई राहत दिने निर्णय गरेको हो। नगरपालिकाले क्षतिपूर्ति दिने निर्णयपछि परिवारले आमा र शिशुको शव बुझ्न तयार हुनुभएको बताएको छ। सुत्केरी र शिशुको मृत्युबारे छानबिन समिति गठन गरिएको छ। सोमबार बिहान गोदावरी नगरपालिका 2 कडायत टोल बस्ने लक्ष्मी भट्टराई र उहाँको नवजात शिशुको मालाखेती अस्पतालमा सुत्केरी गराउने क्रममा मृत्यु भएको थियो। आफन्तले घटनाबारे छानबिन हुनुपर्ने र क्षतिपूर्ति माग गर्दै शव बुझ्न अस्वीकार गरिरहनु भएको थियो। उक्त माग राख्दै आफन्तहरूले मालाखेती अस्पताल विरुद्ध नाराबाजी र आन्दोलन गरिरहनु भएको थियो। घटनाबारे छानबिनका लागि सर्वदलीय बैठक बसेर समिति गठन गरिएको छ। समितिलाई एक हप्ताको समय दिइएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीको नेतृत्वमा सेती प्रादेशिक अस्पतालका 2 जना चिकित्सक, स्वास्थ्य निर्देशनालयका 1 जना कर्मचारी र 1 जना पीडित पक्षबाट उक्त समितिमा सदस्य रहेका छन्। गर्मीयाम सुरु भएसँगै बाजुरामा कालाजारका बिरामी भेटिन थालेका छन्। हिमाली गाउँपालिका 3 बौरीका 6 वर्षीय बालकमा कालाजार देखा परेको जिल्ला अस्पताल बाजुराले जनाएको छ। लगातार 3 महिनादेखि बिरामी भई थला परेका उहाँको स्थानीय स्वास्थ्य संस्थामा उपचार गर्दा निको नभएपछि बुधबार बेलुकी जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। उपचारका क्रममा बालकमा कालाजार रोग भेटिएको अस्पतालका सूचना अधिकारी निरपराज गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार बालकमा कालाजारका साथै कुपोषण छ भने शरीरमा 2 पोइन्ट मात्र रगत छ। रगतको मात्रा कम भएकाले बालकलाई आइसियुमा राख्नुपर्ने भएपछि थप उपचारका लागि सुविधायुक्त अस्पताल पठाउने तयारी भइरहेको सूचना अधिकारी गिरीले बताउनुभयो। गर्मीयाममा घर आँगन अगाडि हुने फोहोर र खाल्डामा पानी जम्ने भएकाले लामखुट्टे लाग्ने र लामखुट्टेले टोकेपछि कालाजार रोग लाग्ने अस्पतालका निमित्त
कार्यालय प्रमुख डाक्टर मिलन जोशीले बताउनुभयो। उहाँका अनुसार गर्मीमा कालाजार, डेंगी लगायतका रोगको जोखिम बढी हुने गरेको छ। यो सँगै जिल्लामा कालाजारका बिरामीको संख्या 5 पुगेको छ। यसअघि कोल्टीमा 4 जनामा कालाजार भेटिएको थियो। धनगढी उपमहानगरपालिका 19 फुलबारीका 43 वर्षीय कमल चौधरीको मोहना नदीमा डुबेर बुधबार मृत्यु भएको छ। प्रहरीका अनुसार मोहना नदीमा माछा मार्ने क्रममा उहाँको डुबेर मृत्यु भएको हो। सँगै माछा मार्न गएका साथीहरूले उहाँ नदीमा डुबेको खबर प्रहरीलाई गर्नुभएको थियो। नदीमा डुबेको उहाँको खोज तलास गर्दा मृत्यु भएको देखिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। लागु औषधसहित कैलाली र कञ्चनपुरमा परी 6 जना युवा पक्राउ पर्नु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 2 भवानी मार्गबाट 1 ग्राम 860 मिलिग्राम सहित 2 जना युवक बुधबार पक्राउ पर्नु भएको हो। सोही स्थानका 25 वर्षीय प्रकाश साउद र धनगढी उपमहानगरपालिका 1 का 18 वर्षीय किशोर पक्राउ परेको प्रहरीले जनाएको छ। दुवैजनालाई प्रहरी लागु औषध सहित पक्राउ गरेको हो। त्यस्तै कञ्चनपुरमा 4 जना युवा लागु औषध सहित पक्राउ पर्नु भएको छ। जिल्लाको बेलौरी नगरपालिका 10 बुढाबाट 3 ग्राम 730 मिलिग्राम सहित 2 जनालाई बुधबार पक्राउ गरिएको प्रहरीले बताएको छ। पक्राउ पर्नेहरूमा भीमदत्त नगरपालिका 3 बेचपुरीका 26 वर्षीय करण डगौरा र 24 वर्षीय अजय चौधरी रहनु भएको छ। उक्त स्थानमा सुदूरपश्चिम 02003 प 4247 नम्बरको मोटरसाइकल रोकी उभिरहेका उहाँहरूलाई प्रहरीले जाँच गर्ने क्रममा लागु औषध सहित फेला पारेपछि पक्राउ गरेको थियो। कञ्चनपुरबाटै थप लागु औषध सहित 2 जना पक्राउ पर्नु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका 4 हल्दुखालका 18 वर्षीय अमित खत्री र भीमदत्त नगरपालिका 18 का करण चौधरी लागु औषध सहित पक्राउ पर्नु भएको हो। कञ्चनपुर प्रहरीले 54 थान एम्पुल सहित दुवैजनालाई पक्राउ गरिएको जनाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। पछिल्लो समय प्रहरी लागु औषध विरुद्ध प्रहरीको सक्रियता बढेपछि संलग्नहरू एकपछि अर्को धमाधम पक्राउ पर्न थाल्नु भएको छ। धनगढीमा हाईमास्ट लाइटको तार चोरीमा संलग्न एकजना पक्राउ पर्नु भएको छ। मोहना पुल अतरिया 6 लेन सडकको मिलनचोक र भन्सार अगाडिको पोलमा जडान गरिएको तामाको सर्भिस केबल तार चोरी गर्ने कञ्चनपुरको भीमदत्त नगरपालिका 11 का जयराज चौधरी पक्राउ पर्नु भएको छ। कैलाली प्रहरीका अनुसार उहाँ विरुद्ध चोरी शीर्षकमा मुद्दा दर्ता गरिएको छ। धनगढी उपमहानगरपालिका विद्युत इकाइ प्रमुख महेश भट्टका अनुसार 20 मिटर तामाको सर्भिस केबल चोरी भएको हो। चोरीमा संलग्न चौधरीले तार बिक्री गरेको पाइएको छ। पक्राउ परेका चौधरीलाई प्रहरीले आवश्यक अनुसन्धान र कारबाही गर्ने भएको छ। चोरी भएको तारको बजार मूल्य 1400 प्रति मिटर रहेको भट्टले बताउनुभयो। चौधरीले 28,000 मूल्य बराबरको तार चोरी गर्नु भएको हो। डोटीको दिपायल सिलगढी नगरपालिका 5 बाल श्रम मुक्त ओडा घोषणा भएको छ। आगामी आर्थिक वर्षभित्र बाल श्रम मुक्त नगर घोषणा गर्ने लक्ष्यका साथ 2075 सालदेखि बाल श्रम मुक्त अभियान सञ्चालन गरिरहेको नगरपालिकाले बुधबार बाल श्रम मुक्त ओडा घोषणा गरेको हो। बाल श्रम मुक्त ओडा घोषणा गर्दै जिल्ला समन्वय समिति डोटीका प्रमुख लक्ष्मण बहादुर सिंहले बालबालिकालाई श्रममा लगाउनु कानूनी रूपमा दण्डनीय र सामाजिक निन्दनीय भएको बताउनुभयो। नगरपालिकाभित्र अझै पनि बाल श्रमिकहरू रहेको हुन सक्ने बताउँदै सिंहले प्रभावकारी अनुगमन हुनुपर्ने बताउनुभयो। सुदूरपश्चिमका सरकारी अस्पतालमा भइरहेको विसंगतिका विरुद्धमा युवा संघ नेपाल सुदूरपश्चिम प्रदेशले आन्दोलन गर्ने चेतावनी दिएको छ। युवा संघ नेपालले सरकारी अस्पतालको सेवा सुधार्नुपर्ने माग गर्दै आन्दोलनको तयारी गरिरहेको हो। युवा संघ नेपाल सुदूरपश्चिम प्रदेश कमिटिले बिहिबार पत्रकार सम्मेलन गर्दै सरकारी अस्पतालका सेवा सुधारको माग गर्दै चरणबद्ध रूपमा आन्दोलन गर्ने बताएको छ। प्रदेश सरकार जनस्वास्थ्य ऐन अन्तर्गत सरकारी अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी वा कर्मचारीहरूले सम्बन्धित निकायले तोकेको समयमा अन्यन्त्र सेवा गर्न नपाउने कार्यविधि लागू गर्नुपर्ने, उपदफा 1 मा उल्लेखित समय बाहेकको समयमा कुनै चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य कर्मचारी सेवा गर्न चाहेमा मन्त्रालय वा मन्त्रालयले तोकेको निकायबाट स्वीकृत लिनुपर्ने व्यवस्था लागू गर्नुपर्ने, उपदफा 27 मा भए अनुसार निजी अस्पताल तथा स्वास्थ्य संस्था सञ्चालन ऐन बमोजिम सरकारी अस्पताल तथा स्वास्थ्य संस्था परिसरको 300 मिटरको वरिपरि दूरीभित्र अन्य निजी अस्पताल तथा पोलिक्लिनिक, नर्सिङ होम, प्रयोगशाला लगायत स्वास्थ्य सम्बन्धी निजी व्यवसाय गर्न नपाइने व्यवस्था कडा रूपमा लागू गर्नुपर्ने युवा संघ नेपालले सम्बन्धित निकायसँग माग गरेको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता नपाउँदा प्रदेश सभाको बैठक पनि ठप्प, प्रदेश सभा अनिश्चित, कर्मचारी फुर्सदिला।
बैतडीमा मंगलबार राति भएको जीप दुर्घटना परी ज्यान गुमाएका 6 जनाको अझै शव परीक्षण हुन सकेन। क्षतिपूर्तिको लागि लिखित सहमति नहुँदासम्म शव परीक्षण गर्न नदिने मृतकका आफन्तको माग। कैलालीको धनगढीमा एकजना वृद्धको पेटभित्र रक्सीको बोतल भेटियो। घटनाबारे प्रहरीले थप अनुसन्धान गर्दै। र कैलालीको मालाखेती अस्पतालमा मृत्यु भएकी सुत्केरीका आफन्तले 5 लाख क्षतिपूर्ति पाउने छानबिन समितिले अध्ययन गर्दै। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।